यो चाहिँ हाम्रो उडीउडी चुप्पा परिवारबाट हजुरलाई 20 बोरा चामल, 49 क्यारेट अन्डा र 100 प्याकेट बिस्कुटको साथ यो 1 लाख रुपियाँ प्यारो प्यारो बच्चाहरूको लागि।
परिवारमा।
यहाँ चाहिँ अहिले 300 के अरे 540वटा छन्। अनि यहाँ सबै गरेर 4वटा गोरु छ। किनभने यहाँ यो भनेको ठाउँ भनेको कस्तो भने ल्याएर पशुहरू ल्याएर फ्यालिदिन्छन्, भर्खर जन्मिएका गोरुहरू ल्याएर। यो चाहिँ खास गरी यो मान्छेहरूले ल्याएर फ्याल्ने। अब रेस्क्यु गर्दा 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 एउटा दुइटा गर्दा गर्दा अहिले 540वटा छन्। बिरालो पनि छ, 14वटा छन्। बाँदर एउटा करेन्ट लाएर मैले रिलिज गरे पनि गएन गर्दा। अब यो सेवाको त कुरै नगरौँ। अब
उडीउडी चुप्पा 99मा लानु झुप्पै झुप्पा एकान्त कुना ललितपुरमा छ। हजुरकै मायाले, हजुरकै आशीर्वादले आज यो ठाउँमा आउन सकेको छौँ।
हजुरहरूको सहयोगले गर्दा, नानुहरूको सहयोगले, बाबुको सहयोगले गर्दा यो सेल्टर चलेको छ। अब भएको सबै सम्पत्ति सिद्धाइसके, अब आजको भोलिको दिनमा के हुन्छ भन्ने आशा पनि छैन। अब भोलिको दिनमा यत्रो 500 चान्चुनवटा बच्चालाई मलाई केही भयो भने त के हुन्छ होला भोलिको दिनमा। यिनीहरूले यति कतिले त भन्नु न बाटै चिनेको छैन, कसरी बाटोमा गएर सर्भाइभ गर्छन्।
मुकेश अम्बानी उहाँसँग करोड धेरै छ होइन। रतन टाटा यस्तो बिजनेसम्यान हुन् जो कि डगको लागि उहाँले आफ्नो ताज होटल धरी ओपन गरिदिनु भएको छ अनि उहाँले एउटा hospital, one of the best hospital बनाउनु भएको छ।
हामीले लिएर आएको छौँ 20 बोरा कनिका र फर्स्ट चाहिँ 50 बोरा कनिका हाम्रो थियो योजना। अनि दिदीलाई हामीले सल्लाह गऱ्यौँ, फोन गऱ्यौँ, अनि के छ अहिले आवश्यक भन्दाखेरि उहाँले चाहिँ अन्डा चाहिँ एकदमै यहाँ आवश्यक छ भन्नुभएपछि 7 बक्स 50 क्यारेट अन्डा।
चामल किन्ने पैसा पनि थिएन, नानुले मलाई 40,000 ल्याएर म त भगवान् आएको जस्तो फिल भयो क्या।
धेरै धन भएर होइन, हजुरहरू जस्तै प्यारो प्यारो मन भएर हामी चाहिँ यहाँ आउन सम्भव भएको छौँ। पैसाले त मानिसलाई कहाँ पुग्छ, कहिलेसम्म पुग्छ र।
एकदम आर्थिक समस्या भएको थियो। एउटा पोस्ट बनाएको थिएँ, मलाई चामल नभएर। अनि नानुले 3 वर्ष भयो हामीसँग कनेक्ट भएर, उहाँ चाहिँ अहिले श्री रेस्क्यु र उडीउडी चुप्पा चाहिँ एउटा परिवारै हो। बाटोको सामुदायिक कुकुरहरूलाई पनि केज बनाएर राखिदिनु भएको छ। अनि यस्तो मान्छेहरू भनेको एकदमै रेयर हुन्छ क्या।
लाई रेस्क्यु गरेर ल्याइँदो रहेछ। 500 भन्दा बढी कुकुर हामी देख्न पायौँ।
कुकुर मात्रै छैन बाबु, गोरु छ, बाँदर छ, बिरालो पनि छ।
गोरु पनि छ, ओके, बिरालो लगायतका एनिमल रेस्क्यु हो। यहाँ विस्तृत रूपमा त म दिदीलाई सोधिहाल्छु।
आएको छौँ श्रीज एनिमल रेस्क्यु नेपाल, यो चाहिँ गोकर्णेश्वरमा छ। र हाम्रो यहाँ हामीले लिएर आएको छौँ 20 बोरा कनिका र फर्स्ट चाहिँ 50 बोरा कनिका हाम्रो थियो योजना। अनि दिदीलाई हामीले सल्लाह गऱ्यौँ, फोन गऱ्यौँ, अनि के छ अहिले आवश्यक भन्दाखेरि उहाँले चाहिँ अन्डा चाहिँ एकदमै यहाँ आवश्यक छ भन्नुभएपछि 7 बक्स 50 क्यारेट अन्डामा चाहिँ 49 आएछ दिदी, किनभने 7 क्यारेट अट्दो रहेछ, ए 7 7वटा भएर एक एक बक्स हुँदो रहेछ।
हजुर हजुर
सो हामीले यो ल्याउन सक्यौँ। र अहिले चाहिँ बिस्कुट 100 प्याकेट हामीले लिएर आएको छौँ र नगद 1 लाख रुपियाँ लिएर आउन सकेको छौँ।
हजुर हजुर।
यो दिदीले गर्नुभएको कामको अगाडि त केही पनि होइन, तर पनि हाम्रो उडीउडी चुप्पा परिवार जो 99मा उडीउडी चुप्पा 99मा लानुहोस् झुप्पै झुप्पा एकान्त कुना ललितपुरमा छ। त्यहाँ हरेक 100को 2 रुपियाँ हामीले चाहिँ छुट्याएर 3-3 महिनामा हामी यसरी सेवा गर्न गइरहेको छौँ। व्यापारबाट पनि हामी सेवा गर्न सक्छौँ। व्यापार गर्नको हामी जो हामीले फोकस गरिरहेको थियौँ, व्यापार सँगसँगै सेवा गर्ने जो हाम्रो योजना लिएर आइरहेको थियौँ, अहिलेसम्म चाहिँ एकदमै सक्सेसफुल्ली भइरहेको छ। हजुरहरूको साथ, सपोर्ट, हौसलाले गर्दाखेरि, सजेसनले गर्दाखेरि हो आज हामी यहाँ आएको छौँ। आगामी दिनमा कहाँ आउने, कहाँ गर्दा बेटर होला, हजुरले पनि सजेसन दिनुहोला, आग्रह गर्दछु। र हाम्रो धेरै धन भएर होइन, हजुरहरू जस्तै प्यारो प्यारो मन भएर हामी चाहिँ यहाँ आउन सम्भव भएको छौँ। पैसाले त मानिसलाई कहाँ पुग्छ, कहिलेसम्म पुग्छ र। त्यसै कारणले हजुरको माया जो दिनुभएको थियो त्यही माया लिएर चाहिँ यहाँ दिदीकोमा आएको छौँ र दिदीले यति धेरै काम गर्नुभएको छ, thank you so much भन्न चाहन्छु साँच्ची नै। अनि यहाँ जतिजना टिम हुनुहुन्छ गर्नुहुने, उहाँहरूलाई पनि एकदमै मेरो सल्युट छ। यति गाह्रो छ यो काम, किनभने म आफै एउटा डग लभर हुँ, पहिला मैले आफै पनि काम गरेको थिएँ, त्यो हिसाबले मलाई थाहा छ त्यो कुरा कति गाह्रो छ भनेर, त्यो महसुस म गर्न सक्छु। सो स्पेसली हामी उडीउडी चुप्पा टिम, उडीउडी चुप्पा परिवार र मेरो तर्फबाट दिदीलाई र लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै बोल्न नसक्ने चाहिँ एनिमल्सलाई तपाईँले माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिदी।
ओके, ल दिदी के भन्नुहुन्छ यो मोमेन्टमा, अनि कति छन् यहाँ, के के छन्, कहिलेदेखि, थोरै अब जानकारी दिनुहोस्।
एलिना नानुसँग चाहिँ मैले एकचोटि टिकटकमा चाहिँ मलाई एकदमै एकदम आर्थिक समस्या भएको थियो। एउटा पोस्ट बनाएको थिएँ, मलाई चामल नभएर। अनि नानुले 3 वर्ष भयो हामीसँग कनेक्ट भएर, उहाँ चाहिँ अहिले श्री रेस्क्यु र उडीउडी चुप्पा चाहिँ एउटा परिवारै हो। उहाँले सहयोग हरेक वर्ष, पहिला पहिला उहाँ महिनामा आउनुहुन्थ्यो, अहिले त्यो उहाँको व्यस्तको कारणले हुनाले अलिकति गरेर, तर उहाँले सहयोग गरि नै राख्नुभयो। 3 वर्ष भयो उहाँले सहयोग गर्नु। जहाँ त्यो दिन मलाई यस्तो गाह्रो भएको थियो होइन, अनि चामल किन्ने पैसा पनि थिएन, नानुले मलाई 40,000 ल्याएर म त भगवान् आएको जस्तो फिल भयो क्या। अब यसरी आउनु, यसरी गर्ने, हरेक ठाउँमा अरू ठाउँमा पनि गर्नु सक्नुहुन्थ्यो नि, तर मलाई दिदीको कामलाई विश्वास गरेर त्यही भएर आएर सहयोग गरिदिनु भयो। भिडियो पनि खिचेको थियौँ हामी, धेरै भाइरल भयो नानुको कारणले गर्दा। सहयोगी हातहरू पनि आयो त्यो बेलामा है, चामलहरू धेरै आयो त्यो बेलामा। त्यही भएर एकदमै खुसी लाग्छ, किनभने मन धन भएर मन हुनु भनेको उहाँहरू जस्तो मान्छे हो क्या बिचरा होइन, यस्तो होइन धेरै छैन होइन।
धन पनि छैन त्यति धेरै।
उहाँले यहाँ मात्रै सहयोग गर्नुहुन्न होइन, बुढाबुढीलाई पनि गर्नुहुन्छ, बच्चालाई पनि गर्नुहुन्छ, एनिमललाई पनि गरिदिनु भएको छ। उहाँको एउटा पसलमा मैले एउटा बच्चा देखेको थिएँ, कस्तो राम्रोसँग राख्नु भएछ, घरै बनाएर राखिदिनु भएछ, विदुर नाम, यस्तो खुसी लाग्छ क्या त्यो विदुरलाई कहिले के गिफ्ट किनेर ल्याइदिनुहुन्छ, कहिले के गिफ्ट बनाएर, ठाउँ ठाउँमा उहाँले केस बनाएर कुकुरहरूलाई, बाटोको सामुदायिक कुकुरहरूलाई पनि केस बनाएर राखिदिनु भएको छ।
विदुर।
अनि यस्तो मान्छेहरू भनेको एकदमै रेयर हुन्छ क्या। त्यही भएर उडीउडी चुप्पा र श्री रेस्क्यु भनेको एउटा परिवार हो, हामी एक अर्काको परिवार हो। हाम्रो यो बच्चाहरूको नाता गरेर आज 3 वर्ष भयो उहाँ हामीसँग जोडिनु भएको।
जस्तो अब अहिलेको यहाँनिर कति छन् होइन, कुकुर लगायतका बिरालो धेरै भन्नुभयो होइन, के के छन्, कति छन् त्यो?
हजुर हजुर, यहाँ चाहिँ अहिले 300 के अरे 540वटा छन्। अनि यहाँ त सबै गरेर 4वटा गोरु छ। किनभने यहाँ यो भनेको ठाउँ भनेको कस्तो भने ल्याएर पशुहरू ल्याएर फ्यालिदिन्छन्, भर्खर जन्मिएका गोरुहरू ल्याएर, यो चाहिँ खास गरी यो मान्छेहरूले ल्याएर फ्याल्ने। अब रेस्क्यु गर्दा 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 एउटा दुइटा गर्दा गर्दा अहिले 540वटा छन्। बिरालो पनि छ, 14वटा छन्। बाँदर एउटा करेन्ट लाएर मैले रिलिज गरे पनि गएन गर्दा। अब यो सेवाको त कुरै नगरौँ, अब दिनका दिन पहिला सानो थियो यो भित्र 4 ठाउँमा सरेर बल्ल बल्ल यहाँ पाएको, 20 ठाउँमा खोजेर यो ठाउँ पाएको मैले क्या। अनि यहाँ पनि भित्र मात्रै थियो, भित्र हुँदा हुँदा बच्चा बढ्दै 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 गएपछि यहाँ बनायौँ, यहाँबाट पछाडि बनायौँ, अहिले पछाडि पनि निकै पछाडिसम्म पुगिसक्यो।
अब अहिले जसरी अब कति मासिक खर्च कति छ, कसरी जुटाइरहनु भएको छ मुख्य कुरा होइन? सरकारले वार्षिक बजेटमा त तपाईँलाई हालेको छैन होला होइन?
छैन।
अब यहाँ त थुप्रै यति धेरैलाई त अब खुवाउनु पर्यो होइन, ल्याएर राखिदिने मात्रै थुनिदिने मात्रै त होइन।
हजुर हजुर हजुर।
कस्तो छ खर्च, कसरी पाउनु भएको छ?
अब पहिला चाहिँ मैले भने सबैजना मेरो स्टोरी थाहै छ, म बाहिरै बसेर आएको मान्छे हो, युएस बसेर अब आएर अब नेपालमा बाबुको कारणले नेपाल बस्नु पर्यो मलाई। अब एउटा दुइटा गर्दा गर्दा अहिले म 540वटा बच्चाको आमा छु। मान्छेलाई पनि गरिरहेको छु, तर पशुलाई भनेको यिनीहरूको कनेक्सन अर्कै छ क्या, मेरो नाता नै अर्कै छ। मलाई कहिलेकाहीँ लाग्छ भगवान्ले नै चुज गर्नुभएको थियो यिनीहरूको आमा भन्नलाई, यस्तो लाग्छ क्या मलाई। सजिलो छैन, अब भएको सबै सम्पत्ति सिद्धाइसकेँ, अब आजको भोलिको दिनमा के हुन्छ भन्ने आशा पनि छैन। तर नानुहरू जस्तोको मायाले गर्दा यो सेल्टर चलेको छु भन्छु। अब के गर्ने, अब सहयोग पहिला पहिला त सहयोग माग्दिनँ थिएँ, भएको ब्याङ्क ब्यालेन्स सबै सिधाएँ। अब त मेरो हात रितिसक्यो, अब मैले सहयोग बाहेक अरू मैले केही पनि गर्नु मेरो विकल्प नै छैन। अब बिस्कुट छैन भन्छु, कहिले अन्डा छैन भन्छु। महिनामा 17 लाख रुपियाँ खर्च छ मेरो, 17देखि 18 लाख, 21जना स्टाफ छन्। कति केस आइरहेको हुन्छ, हस्पिटल लानु पर्यो, फेरि प्राइभेट हस्पिटलहरू सस्तो छैनन्, 2टा डक्टर हुनुहुन्छ, 4जना भेट टेक्निसियन छन्, सजिलो छैन। जति हेर्दा यस्तो सजिलो जस्तो देखिन्छ त्यस्तो सजिलो चाहिँ छैन,
महिनाकै 17 लाख भन्छ, धेरै ठुलो खर्च हो।
धेरै खर्च। अनि त्यही भन्ने अन्डा छैन, बिस्कुट छैन, श्रीमानले अलिअलि पैसा पठाइदिनुहुन्छ, त्यहीले गरेर त्यो दुइटाले गरेर चाहिँ
आफ्नो अब श्रीमानको आफ्नो सम्पत्ति सँगसँगै अलिअलि डोनेसन आयो, यस्तो चलिरहेको छ।
यसरी चलिरहेछ। अहिलेसम्म राज्यले भनेको गाह्रो छ, गरेको छैन। अस्ति 12 दिन के अरे 32 दिन प्रोटेस्ट पनि बसेको, अब चाहिँ केही गर्ला कि राज्यले भनेर आशाले गरेको, खोइ केही पनि गरेको छैन। अब भोलिको दिनमा यत्रो 500 चान्चुनवटा बच्चालाई मलाई केही भयो भने त के हुन्छ होला भोलिको दिनमा। यिनीहरूले यति कतिले त भन्नु न बाटै चिनेको छैन, कसरी बाटोमा गएर सर्भाइभ गर्छन्। यस्ता यस्ता केस आउँछन् कि एसिड हालेका हुन्छन्, कसैको जिउँदै जलाइदिएको हुन्छ, कसैको आँखा छैन, कसैको आँखाबाट सुतिरहेको कुकुर छ, अलिकति भुक्यो भने पटक्कै आँखा निकालिदिएका हुन्छन् होइन। यस्तो यस्तो अब्युज गरेका कुकुरहरू छन् कि अनि संसारमा यो सेल्टरमा जस्तो एक्सट्रिम लेभलको क्रुअल्टी भनेको यही भित्र छ कि त्यस्तो छन्। 21वटा एसिड केस गरिसकेँ मैले अहिले। एउटा एसिड त यहीँ यहाँ हिजो अस्ति यहीँ थियो, अहिले मैले भित्र लगेर राखिदिएको छु। यस्तो गरेर हाल्छ कि मान्छे जस्तो त होइन नि, यस्तो हो नि, पशुलाई अलिक स्ट्रिक्ट ल नभएको हुनाले मान्छेले जे गरे पनि हुन्छ भनेर यस्तो एक्सट्रिम अब यहाँभित्र त हेर्नुभयो भने तपाईँले हरेक एउटा स्टोरी सुन्नुभयो भने त तपाईँ रुनुहुन्छ क्या। यहाँबाट आएर मान्छेले यो स्टोरी सुन्नुभयो, यो कुकुरलाई यस्तो गरेको थियो भन्दा त रोएर नजाने कोही पनि छैन। त्यस्तो साह्रो गरेर कति वर्ष लाग्छ क्या, कसैलाई 2 वर्ष 3 वर्ष ट्रिटमेन्ट गर्न भयो, त्यही बिरुलाई 4 वर्ष भयो, होल फेसै छैन उसको बिचरा। विराटनगरमा जब एउटा कुखुरा खायो भनेर समातेर समातेर तातो पानी हालेर होल फेसै छैन उसको। यस्तो गरेर मैले अब नचाही नचाही पनि मैले बाध्यता भएर अब उनीहरूलाई बाटोमा रिलिज गरेर फेरि एक्सट्रिम लेभल क्रुल्टी भयो भने फेरि गाडीले खिचेर मारिदिन्छ। अब यति सकेर पनि मका 100वटा जति यो कागहरू आउँछ, यहाँ खाना दिन्छु। यो खाना यहाँ मेरो 8:30देखि 9 बजीसम्म यहाँ मेरो काम यहीँ हुन्छ। अनि यहाँपछि मैले सकेपछि बाटोको कुकुरहरू आफ्नो एरियाको कुकुरहरूलाई बेलुका भएपछि कुरेर बस्छ, नाम राखिदिएको छु खबरे घडी, अनि आइज आइज भने सर यहाँदेखि हनुमान चोकसम्म मैले 100वटा जति कुकुरलाई
तपाईँले अब धेरै अब योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ, फरक फरक नाम राख्नु भएको छ, नेताहरूको कलाकारहरूको नाम राखिदिनु भएको छ, सबैको नाम चाहिँ नामाकरण चाहिँ छ।
हजुर सबैको नाम अहिले नयाँ आएकोलाई नामाकरण गरेको छैन, एउटा दुइटा त्यो पनि अब है सोध्दैछ अब के नाम राख्ने भनेर। अब हामीले जानी जानी नाम त राखेको होइन, अब नामै नभएपछि के गर्ने। अनि उहाँहरूलाई इन्सल्ट गरेर राखेको पनि होइन, ए उहाँहरूको नाम लिँदा हामीलाई खुसी लाग्छ क्या। अब रवि लामिछाने छ, बालेन सरकार हुनुहुन्छ, अनि सुनिता छ, यहाँ करिश्मा मानन्धर छ, अनि पूजा शर्मा छ, सुशान्त केसी छ, हरेक नाम छ नि क्या यहाँ।
पूजा शर्मा,
हर्क सम्पाङ छ, हर्क सम्पाङ त किन मैले उताबाट राखेको भने ऊ धरानबाट आएको कि उसलाई गाडीले खिचेर यो उसलाई युथनाइज गर्न लागिसकेको थियो, मैले राम्रो बनाएर उता सेक्सनमा छ, अलिक फटा छ।
ए
ओली बा हुनुहुन्छ, ओली त झन् फटा छ, उता माथि छ है।
बालेन कस्तो छ? बालेन
बालेन त बच्चा सुनिता र बालेन अहिले त्यहाँभित्र छ नि, सानो सानो बुक्लो।
बोल्दैन बोल्दैन होला।
अनि मान्छेले किन नेताहरूको नाम, अब सरी, अब हामीलाई नामै नभएर हो, अब ठाउँबाट ल्याउँछ, बाहिरबाट काठमाडौँ आउट अफ भ्यालीबाट पनि आउँछन्, नामै नभएपछि के गर्ने त। नाम नभएपछि अनि झापाली झापाबाट आयो भने झापाली, चितवनबाट आयो भने चितवने, यसरी नाम राखिदिनु भयो।
एउटा एलिना बास्न लगाइदिनु पऱ्यो,
अहिले कुरा भइसक्यो, उडी उडी चुप्पा नाम राख्ने भनेर
उडी उडी चुप्प राख्नु पऱ्यो
अब अर्कोचोटि आउँदा म भेट्छु मेरो मितिनीलाई।
उडी उडी चुप्पा चाहिँ राखिदिनु।
होइन। नाम त अब राखिराखेको सबैसँग जुझ्न सक्छ नि त।
हजुर
मेरो नाम पनि सोधिरहेको थिएँ, मेरो नाम पनि छ अरे होइन, त्यो मिल्न सक्छ होइन।
हजुरको नाम पनि छ। हजुर छ, हजुर छ।
हजुर,
हजुरले पनि भेट्नुपर्छ अहिले मितिनी।
जे होस् भेटौँला,
होइन माथि त पुग्न आउँछ त्यो त।
टाढाबाट हेरौँला। ल ठिक छ, अब यति राम्रो काम गर्नुभएको छ होइन, कोही न कोहीबाट भोलि पर्सि सरकारले देखोस् होइन, चिनोस्,
हजुर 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 हजुर
एकदम एकदम
आवाज त उठाइरहनु भएको छ।
हजुर
अरू मुख्य कुरा त यो समाजसेवा गर्न चाहनेहरू भनौँ न, अब के गरौँ भन्नेहरूले चाहिँ गरिदिउँ, त्यो सबभन्दा ठुलो कुरा हो। आज एलिनाजीले 1 लाख नगद सहित विभिन्न खानेकुराहरू यहाँनिर भनिसक्नु भएको छ कि।
हजुर।
हुन्छ। उडी उडी चुप्पा 99मा लानु जुप्पै जुप्पा एकान्त कुना ललितपुरमा छ। हजुरकै मायाले, हजुरकै आशीर्वादले आज यो ठाउँमा आउन सकेको छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। उडी उडी चुप्पामा टाढा टाढाबाट आउनुहुन्छ, धेरै धेरै माया गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो श्रीमानज्यू पनि हुनुहुन्छ सँगै, उहाँले पनि दुई चार शब्द चाहिँ बोल्नै पर्छ जस्तो लाग्छ।
ए अँ ल बोल्नुपर्छ। एलिनाजीलाई साथ सपोर्ट पहिलेदेखि होइन, अब सँगै बिजनेस चलाउनु भएको छ श्रीमान श्रीमती भएर। अब आजको यो योजना उहाँबाट सुरुमा निस्केको थियो कि उहाँले तपाईँलाई प्रस्ताव ल्याउनु भयो कि के के भयो ल भनिदिनुहोस्।
नमस्ते सबैलाई, हजुरलाई नमस्ते, धन्यवाद हामीसँग आइदिनु भयो। अब हाम्रो चाहिँ सल्लाह हुन्छ प्रायः जस्तो, किन भन्दाखेरि हामी दुईजनाले कहिलेकाहीँ घरमा डिस्कसन गर्छौँ होइन। अब यो संसारमा दुई प्रकारका व्यापारी छन् होइन, बिजनेस उसमा। अब हामी दुईवटा डिस्कसन गर्छौँ, हामी अब कुन व्यापारी बन्ने होइन, मुकेश अम्बानी बन्ने कि रतन टाटा बन्ने। अब मुकेश अम्बानी उहाँ चाहिँसँग करोड धेरै छ होइन, रतन टाटा यस्तो बिजनेसम्यान हुन् जो कि डगको लागि उहाँले आफ्नो ताज होटलधरि ओपन गरिदिनु भएको छ, अनि उहाँले एउटा hospital, one of the best hospital बनाउनु भएको छ होइन, इन्डियामा सबभन्दा वर्ल्डको होइन। अनि उहाँ चाहिँ धेरै सोसल वर्क गर्ने बिजनेसम्यान। अनि हाम्रो सल्लाह जहिले पनि यो हुन्छ, हामी त्यो बिजनेसम्यान बन्ने, बिजनेस गर्ने, अनि हाम्रो बिजनेस व्यापारले आफ्नो देशमा होइन रोजगारी सँगसँगै तपाईँको समाजसेवा गरौँ भन्ने हामी दुइटैको उहाँको प्रस्तावलाई मैले चाहिँ सहमति गरेँ।
यसरी मिलेपछि राम्रो हुन्छ।
हजुर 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 हजुर।
त्यो उडी उडी चुप्पा राख्ने नाम चाहिँ कसको हो? एउटा नाम भनिदिएन मलाई लाग्यो, उहाँले राखेको होला त।
उडी उडी चुप्पा उहाँकै नाम हो, उहाँकै नाम हो। अनि उहाँले बोल्ने थिएको।
उहाँले प्रस्ताव ल्याउनु भयो, तपाईँले पास गर्नुभयो,
हजुर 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 हजुर, गर्नै पर्यो, 99.9% गर्नै पर्यो।
गर्नै पर्यो, गर्नै पर्यो, नो भन्ने अधिकार छैन तपाईँलाई।
हजुर, राम्रो। हजुर हजुर हजुर
ल ठिक छ, यो पसलको नामको रमाइलो कुरा हो र रकम हस्तान्तरण गर्न सक्छु आज।
हजुर हुन्छ।
हजुर
यो चाहिँ हाम्रो उडीउडी चुप्पा परिवारबाट हजुरलाई 20 बोरा चामल, 49 क्यारेट अन्डा र 100 प्याकेट बिस्कुटको साथ यो 1 लाख रुपियाँ प्यारो प्यारो बच्चाहरूको लागि र यसरी नै गर्दै गर्नुहोला।
परिवारमा। हजुर
अवश्य नै अहिले हेर्नुहुने सम्पूर्णले अहिले स्क्रिनमा नम्बर होला, प्लिज नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई सेवा गर्नुहोला। महिनाको 17 लाख 18 लाख रुपियाँको भारी उहाँले लिनुभएको छ, त्यो भारीमा सबैजनाले काम थाहा पाउँ होला भनी म अनुरोध गर्न चाहन्छु,
म सानो नानी।
अनि म चिप्ले बाजी पनि अनुरोध गर्न चाहन्छु, तरुनीहरूलाई मात्रै फकाउनलाई पैसा खर्च गर्ने होइन, यता समाजसेवा पनि ठोक्नु पऱ्यो क्या।
होइन त?
हस् ल, तपाईँलाई धन्यवाद।
हस् त, thank you so much.
म पनि केही दुई शब्द नानुलाई भन्।
हुन्छ,
नानुहरूको फर्स्टचोटि उडीउडी चुप्पा खोल्नु भएको थियो नि, अनि उहाँले नै रिबन काट्नुलाई मलाई बोलाउनु भएको थियो क्या। यस्तो खुसी लागेको, यस्तो खुसी लागेको कि होइन, बाबु र नानुले बिचरा बोलाएर त्यो भनेको धेरै ठुलो कुरा हो नि त। एउटा म भनेको त एउटा जाबो समाजसेवा गर्ने मान्छे हो नि त, त्यस्तोलाई होइन बहिनी नानु र बाबुले है बसेर एक घन्टा बसेर दिदीलाई, अनि सेकेन्डचोटि अर्को पसल खोल्दा पनि ओपनिङ गर्दा पनि नानु र बाबुले अन्जु पन्तलाई मैले कहिले लाइफमा भेटेको थिइनँ, नानुलाई पनि नानुको थ्रुबाट भेट्न पाएँ क्या।
Opening,
यस्तो खुसी लाग्छ कि एउटा उडीउडी चुप्पा र श्री रेस्क्यु भनेको एउटा परिवार हो कि, त्यही भन्न चाहन्छु क्या।
thank you,
धेरै धेरै धन्यवाद। अझै अझै यो हाम्रो परिवार झनै धेरै ठुलो होस्। हजुरहरूको सहयोगले गर्दा, नानुहरूको सहयोगले, बाबुको सहयोगले गर्दा यो सेल्टर चलेको छ। अझै अझै फ्युचरमा अझै धेरै गर्नु पाऊँ।
thank you.
म
हामी सबै उडी चुप्पा परिवारले नै गरेको हौँ।
यहाँ मात्रै गर्नुहुन्न, उहाँहरूले अनाथ आश्रममा पनि गरिराख्नु भएको छ, वृद्ध आश्रममा पनि गरिरहेको छ, बच्चाहरूलाई पनि गरिराख्नु भएको छ, सबैलाई इक्वली गर्नुभएको छ, बाटोको सामुदायिक कुकुरहरूलाई पनि गरिराख्नु भएको छ। ठाउँ ठाउँमा मलाई कति खुसी लाग्यो, केज बनाएर राखिदिनु भएको छ क्या। अनि त्यो सबैभन्दा उहाँहरूको कारणले गरेर हो क्या यो। त्यही भएर धेरै धेरै मेरो बाबु र नानीलाई हरेक हरेक यो बच्चा हरेक प्राणीबाट धेरै धेरै ब्लेसिङ र धेरै धेरै आशीर्वाद।
Thank you, thank you, thank you
हस्, thank you हजुर।
Thank you so much, God bless.
so much, thank you. अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई उडीउडी चुप्पा 99मा लानुहोस् जुप्पै चुप्पा एकान्त कुना ललितपुरमा स्वागत छ। अहिले तिज चलिरहेको छ, तिज बम्पर अफर चलिरहेको छ। बम्पर अफर, अफर मात्रै होइन, बम्पर अफर चलिरहेको छ र साथसाथै उपहार पनि छ है। हजुर पनि आइसु नि अन्तुलाई लिएर। हस् हस्, thank you so much watching.
हस्, thank you.
Love उडी उडी चुप्पा सबैजनाले भन्छ भर उडी उडी चुप्पा।
चुप्पा चुप्पा।